रिस्की छ त यार बाटो त, रिस्की। नेपाली कल्चर चाहिँ झल्किन्छ यो ठाउँ आयो भने। सो कस्तो हुनुहुन्छ तपाईँहरू? सबैलाई मेरो नमस्ते है गाइज। आज यसो निकाल्नु पऱ्यो बाइक है, त्यसमा नि ब्लग आउँछ भने ब्लगै नबनाएर त भएन नि। यति गरम बाइक छ।
अच्छा।
अरे शिव, सो आज बाइक निकालिदिउँ डुलिदिउँ न त भनेर आज सोलो राइड। कहाँ जाने के गर्ने अब थम्बनेल र टाइटलबाट थाहा पाइहाल्नुभयो होला, मलाई चाहिँ अहिलेसम्म थाहा छैन।
A few moments later.
कागजपत्रहरू पनि सबै हाल्यो, कागजपत्र is important. अरू भने त्यस्तो बिस्तारो आनन्दले गइन्छ। आज पूर्वतिर लगाउँ है त, धेरै पश्चिमतिर लाग्यो। कहिलेकाहीँ त गियर हान्नै बिर्सिन्छु हौ।
कौन है ये लोग?
अरू केही छैन है गाइज, सबैलाई मेरो नमस्ते। हाम्रो फेरि पनि भेट भयो अर्को भिडियोमा। यसरी भेट भइरहनुपर्छ बेला बेला है, बेला बेला भेट भइरह्यो भने पो माया प्रेम बढ्दै जान्छ। के कसो
नहीं।
यहाँबाट छिराइदिउँ चट्ट लाएर, केही फरक पर्दैन। यहाँबाट पूर्वतिर लगाउँ, कहाँ पुगिन्छ अब। यसो चाङ्गुनारायणतिर जानुपर्छ के हो, चाङ्गुनारायणको डाँडो। अस्ति भर्खर तेल हाले घटिसक्यो एक लाइन, कहीँ गएन एक लाइन घटिसक्यो। यता अफरोडै अफरोड होला, अब मोबाइल हल्लिएर अब के नबुझिने होला। अब फेरि यहाँ अर्को आपत छ नि त, सस्तो मस्तो मोटो ब्लगर भएपछि आइया यस्तै हो, अलिअलि अब कम्प्रोमाइज गर्नुपर्छ होइन र, के कसो अलिअलि समाएको जस्तो गरेछ। यता पनि पिच हुन्छ होला। त्यो गाइस चाङ्गुनारायणको डाँडो चाहिँ यहाँ तलबाट हिँड्दै जान नि मिल्छ, मिल्न चाहिँ होइन। हामी हिँड्दै गएर त के गर्नु हो र, पछाडिबाट घुमेर जानुपर्छ चट्ट लाएर। ए फेरि त्यहाँ त के को लागि पैसा पो उठाउँछ के अरे, 10-20 रुपियाँ, 10-20 रुपियाँ। ओ my God, मैले त बिर्सिदिएँ पो रातो भए। यहाँबाट गयो भने हिँड्दै नै पुगिन्छ गाइस होइन। ओ डोजर जेसिबी जेसिबी यहाँबाट गयो भने माथि त पुगिन्छ, तर के गरौँ के गरौँ भनेर मलाई यहाँ फेरि बिजोगै छ बाटो, त्यही भएर मलाई यताबाट जान मन लागेन, म सिधै जान्छु। नेपाल इन्जिनियरिङ कलेज है गाइस यो चाहिँ। मोबाइल हल्लिँदा हल्लिँदा रेकर्डिङ अफ भइसक्यो होला, यस्तो पो छ त। कस्तो प्याको आज त, के छ यो त, के चलिरहेको इन्जिनियरिङ कलेजमा? इन्जिनियरहरूको पञ्चायत चलिरहेको क्या हो? ट्रक दाजु अगाडि लाग्नुभयो, अब ट्रक दाजुले कहाँसम्म बिताउने हो। यहाँबाट यता नलाइदिए हुन्थ्यो ट्रक दाजु, हामी चाहिँ यताबाट यता ओ धन्यवाद ट्रक दाजु, धन्यवाद ट्रक दाजु। ट्रक दाजु नि यतै आउनु लाउनु भएको रहेछ, अनि त्यही भएर पो उताबाट टर्निङ काट्न लाउनु भएको रहेछ। मैले ल्याम्मा हालिदिइहालेँ, त्यसरी हाल्न त नहुने थियो, फेरि त्यहाँबाट पछि ला भयो, वहीँसम्म पछि लाएर जानुपर्ने कन्डिसन हुनसक्थ्यो, अलिकति गाह्रो पर्थ्यो नि होइन र। के कसो कहिलेकाहीँ रिस्क पनि लिनुपर्छ। यसले जे होस् ग्राउन्ड क्लियरेन्स छ है, पेपरमा चाहिँ 157 छ, तर जे होस् रियल लाइफमा चाहिँ खासै त्यस्तो धेरै कतै छुँदैन, राम्रै छ ग्राउन्ड क्लियरेन्स। बाटो त ओपी छ नि त, ओपी बाटो ओपी नि त च्याट। दुवाकोट भन्छ है यो ठाउँलाई, दुवाकोट, नुवाकोटको भाइ दुवाकोट।
कोई सेंस है इस बात की?
बल्ल पिच आयो है गाइस। त्यहाँबाट इन्जिनियरिङ कलेजबाट माथि आएर त्यहाँबाट सिधै आएर यो अनि यो पिपलोटवाला चोकबाट लेफ्ट च्याट्ट लाएर सिधै बाटै नछोडिकन अह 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 झन्डै। ट्रकहरू नि हेर्दैन हेरिकन ल्याम ल्याम हाल्छन्, बाइकहरू नि हेर्दैन हेरिकन ल्याम ल्याम हिँड्छन्। एक्सिडेन्ट हुने मेन रिजनै त्यही हो। धन्यले यहाँ चाहिँ केही भएन कारणवश। त्यहाँबाट अब सिधै बाटो आयो, यहाँ दामी छ त्यो ठाउँ चाहिँ।
त बवालै छ। यसो ऱ्यान्डम कहिलेकाहीँ घुम्न गइदिउँ न त भनेर घुम्न आउँदा हुन्छ। यो अगाडि पेवा रोडको चोक आउँछ कहीँ छैन, अनि यहाँबाट चाहिँ लेफ्ट है, सिधा नभएर लेफ्ट। सिधा चाहिँ कहाँ पुगिन्छ मलाई पनि थाहा छैन। यता आएपछि बाटो चाहिँ राम्रो हुन थाल्यो है यसले। त्यहाँ तल त आमामामामा पिचको प पनि थिएन हौ। यसो पिच गरिदिनु नि, यसो टुरिस्ट डेस्टिनेसन एरिया भएपछि त यसो होइन हुन्छ नि। सानो आउन पाए पो मजा, 5 मिनटमा आउन पाए पो टुरिस्ट नि ल है 5 मिनटमा त्यहीँ पुग्दो रहेछ भने आइहाल्छ। अब एक दिनै छुट्याएर आउनुपर्ने भएपछि त को आउँथ्यो र।
ये बड़ी अच्छी बात कही आप।
अहिले फेरि सोसल मिडियामा पुरै सोसल मिडिया बिलको कुरा चलिरहेको रहेछ। के थाहा भोलि पास भएर यही भिडियोको लागि मलाई समातिदिने पो हो कि, गाह्रो पो छ त। यहाँबाट हिँड्दै गयो भने नि पुगिन्छ पुग्न चाहिँ, तर हामी हिँड्दै त जाँदैनौँ, थाकिन्छ, हिँड्यो भने थाकिन्छ। चाङनारायणभन्दा पछाडिको पाट, चाङनारायण डाँडाको पछाडिको पाट छ है, दामी छ है ठाउँ चाहिँ। यस खुसी लाग्छ यस्तो ठाउँमा आएर नि, आइएछ है भने जस्तो लाग्छ। आमामा कत्रो ठाडो उकालो हो यो। सोलो आनन्दले हिँड्न नि यस्तो ठाउँ हिँड्न रमाइलो हुने क्या। अब त्यो भिड यताउति जामै जाम भएको ठाउँ चाहिँ अल्छी झ्याउ लाग्ने क्या। यस्तो ठाउँमा आनन्दले, खासै धुलो पनि छैन, खासै जाम पनि छैन, वरिपरि ओपन एरिया होइन, आनन्द आउने क्या।
बात तो सही है।
अघि भर्खर तारिफ गरेँ बाटोको, यस्तो छ बाटो। यसले तारिफ गरे अब म पिचै हुन्न भनेर पिच म आउँदा आउँदै पिच बिग्रियो जस्तो छ बाटो नि। उस्तिको फेरि बवाल छ, अमेरिकाभन्दा पनि बवाल बाटो छ फेरि। अब नेपाली राइडरहरूलाई त अमेरिकाको राइडरहरूले के चाहिँ सक्छन् है, यस्तो बाटोमा त चलाइरह नि। अब अमेरिकन राइडरहरू त सननन्नमा चलाएर पनि यहाँ रेस खेल्यो भने त नेपालीले काँचो खाइदिन्छन्, राइडर अन the storm भन्दै। बल्ल यहाँ आइएको छ, ल यहाँबाट युटर्न हान्नुपर्छ फेरि। यहाँ पसल खोलेर रहेछ भने चिया सिया खाउँ होइन, चट्ट के छ त्यही खाउँ, त्यही हो। अब खोलेर रहेछ, खोलेर रहेछ, ल यहाँ बसेर खाउँ अब चट्ट होइन एकछिन, अनि त्यसपछि जाउँला नि त।
A few moments later.
त्यहाँ चिया सिया खाइयो गाइज है। अब यसो लागौँ आफ्नो गन्तव्यतिर। अलिकति माथि भयो चाहिँ एङ्गल, त्यसको लागि चाहिँ माफी है, केही छैन, अलिकति बनाइछु कस्तो आइछ अब माथि गएर हेर्छु फेरि। ठाउँ त रमाइलो छ यता, गाउँ जस्तो होइन, आनन्दको सर बाटो पनि आनन्दको पिच, दामी छ ठाउँ त। यता देखिन नि बवालै देखिन्छ। अब आउनै लाग्यो दुई चारवटा टर्निङ अन्त आइतको। यहाँबाट काठमाडौँ सहरै देखिन्छ पुरै। अब यहाँ पैसा उठाउँथ्यो, के गर्छ के गर्छ आज यहीँ उठाउँथ्यो, यहीँ बस्ने ठाउँ राखेर चट्ट लाएर होइन। यहाँ चाङनारायणको मेला लागेको बेला त हिँडी नसक्नु नै हुन्छ, अहिले मेला लागेको छैन अनि त्यही भएर अलिकति खाली खाली छ। यहाँनिर ल्याएर रोकिदिउँ होइन, सेफ एन्ड साउन्ड। जता गयो त्यहीँ फोटोग्राफी। यहाँबाट अब हिँड्ने गएछ, यहाँ अरू केही उपाय छैन, यहाँबाट हिँड्ने नै हो, उडेर गयो मात्र हो। पिकनिक आएको रहेछ, कति पिकनिक स्कुलबाट पिकनिक आएको रहेछ। कल्चर चाहिँ प्रिजर्भ छ है यो ठाउँ, जस लुगामै होस् घरहरूमै किन नहोस् होइन, नेपाली कल्चर चाहिँ जस झल्किन्छ यो ठाउँ आयो भने। ठ्याक्कै के हो नेपाल भनेको ठ्याक्क यहाँ आएर थाहा हुन्छ। यहाँ भयो बसन्तपुर भयो होइन, यस्तो यस्तो ठाउँहरू, ढुङ्गे धाराहरू पनि छन् यहाँ। जस कल्चर चाहिँ छ, जताततै कल्चर झल्किन्छ नि यो ठाउँमा, घरहरूमा, लुगाहरूमा, ढुङ्गे धाराहरूमा, सबैतिर। पोर्ट्रेटहरूमा अलिकति विदेशी कल्चर नै आएछ नि, यामाल स्यामालहरू। हिँड्यो भने थाकिन्छ भने थाकिसक्यो हिँडेर, के भन्नु अब। हिस्टोरिकल मन्दिर पो हो त, कस्तो आँखा तरेर हौ, नहेर नि त्यसरी, डरै लाग्छ। लेफ्ट र राइट नै घुम्ने होला, यो ठाउँ नै भ्यू हेरेर आउने होला। शौचालय भनेर ल्याएको छ।
A few moments later.
है त गाइज, अब हामी यहाँबाट निस्केको। भ्यू त दामी देखिन्छ यहाँबाट जे होस्, तर फोरै फोहोर टुवालै टुवालो छ, त्यही भएर खास चाहिँ त्यस्तो त राम्रो त के छैन। बाटो चाहिँ मजाको छ यहाँ, त्यहाँ तल नि अलिकति पिच गर्दा भए हुन्थ्यो, त्यति पिच गर्दा भए त सनानन्न आइन्थ्यो, सनानन सनानन्न। ओ my जड, कस्तो रन्किँदै आएको। अब अर्को एउटा युटर्न अनि अर्को एउटा युटर्न अनि चाहिँ बिग्रा बाटो फेरि सुरु हुन्छ। उफ, यस्तै आनन्दको बाटो हुनु नि मान्छेमा कति आनन्द हुन्थ्यो होला। के गर्नु छैन, त्यो आफैलाई आएर पिच गरिदिनु पर्यो। सुरु भयो बेस्ट बाटो सुरु भयो अब, दामी, नेपालकै सबसे राम्रो बाटो। अन्त योभन्दा पनि राम्रो होला नि, तर यहाँ वरिपरिको चाहिँ सबसे राम्रो बाटो। धुलोले केही देख्यो भने के, जहाँ गयो त्यहीँ धुलो क्या, जहाँ गयो त्यहीँ धुलो, धुलोदेखि केही छैन। बाटो बन्दै लाग्यो कि बढ्न लाग्यो कि के हो, जे होस् काम चाहिँ भइरह। अबको 15 वर्षमा जतिमा त स्योर हुन्छ नेपालको काम। कहिले बजेट पुगेन भन्ने, कहिले के भन्ने, टाइममा त कहिले पुरै हुँदैन नि।
ये बड़ी अच्छी बात कही आप।
जाँदा जति बिजोग लागेको थियो त्योभन्दा 2 गुणा बिजोग लाग्दै यता आउँदा त के हो, ठाउँको ठाउँ झन् बिग्रियो क्या बाटो त। सर्टकट हान्नु क्या हो योपालि चाहिँ, सर्टकट हानिदिनु होला। सर्टकट चाहिँ यहाँबाट कताबाट छिर्नुपर्छ, यहाँबाट हो होइन। यहाँबाट छिर्यो भने चाहिँ अघि नै मैले त्यो यस्तो बिग्रिएको बाटो भनेर ठाउँ आउँछ, निस्किन्छ, सर्टकटै हुन्छ जे होस्। यो चाहिँ त्योभन्दा चाहिँ उतापट्टिको बाटो राम्रो छ, यतापट्टिको बाटो नराम्रो छ, त्यही हो। बाटो राम्रो भएर लगभग उही पुग्न नै सक्छ होइन। बाटो राम्रो बाटोमा त आनन्दले चलाउनु पाइयो नि त, कुदाउनु पाइयो अलिकति, यता कुदाउनु पाइँदैन। त्यही भएर लगभग लगभग टाइम चाहिँ उही लाग्न पनि सक्छ। बाटै छैन जस्तो छ हेर्दाखेरि, छ जस्तो छ। आमामा रिस्की छ त यार बाटो त, बाटो छ, रिस्की छ त यार बाटो त, risky risky risky. One miss game finish. यो चाहिँ है गाइस, अलिकति ध्यानपूर्वक आनन्दले जानुपर्छ। ल आनन्दको ठाडो र ल यहाँ ढलान गरेछ है। ल यस्तो बिग्रेको थियो पहिला बाटो, अहिले त ढलान गरेछ। ल यहाँ टायर चिप्लाउँदै लानुपर्छ। यहाँ पहिला टायर गाडिने धुलो थियो, ढलानै भयो भने डरै लाग्ने ढलान रहेछ त हौ, ठाडै छ त ढलान त। आइयो ल नेपाल इन्जिनियरिङ कलेज आइयो। धेरै सर्टकट पर्छ यो जे होस् यताबाट आयो भने। आहा ढाडी दुखिसक्यो रामशङ्कर, कति कस्तो भयो यता नि। यता पिच गर्दै भए कम सजिलो हुन्थ्यो। आइया ढाड दुख्यो मेरो। शुभ दिन शुभ साइत। गाडीहरूको पछाडि नि मोटिभेसन त के हुन्छ के हुन्छ क्या फेरि, यस्तो मोटिभेटेड भएर होइन कुरै छोडिदिउँ न। त्यस्तो नराम्रो बाटो आएको भएर होला यो त कस्तो लगभग पिच जस्तो लाग्ने क्या। ल अघि नआउँदा यही बाटो नराम्रो लाग्यो त, अहिले आउँदा यही बाटो पिच जस्तो लागिरहेको। त्यो अघि नै त्यस्तो नराम्रो बाटो आइयो, त्यही भएर होला सायद। मनोहरा खोला, मनोहरा खोला पुल यो चाहिँ भोटार्दै नि त।
कहिलेकाहीँ यसरी ओभरटेक नै हान्नुपर्छ है गाइस। मूलपानी चौर पनि दामी भइसकेछ। राइट लगाउँ यहाँ त। ल गाइस, घर नि आइयो है। आजलाई यति, बाँकी फेरि कुनै दिन भेटौँला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट जे जे देखिन्छ वरिपरि सबै बजाइदिउँ सबै। मलाई नि यसो मोटिभेसन आउँछ नि होइन, मैले राम्रो गरेर आएको छु भनेर। यदि केही नराम्रो छ होइन, केही सुधार्नु पर्ने छ भने नि कमेन्ट गरिदिनु, यसो सुधार्ने प्रयास गर्छु म, सुधार्छु है त। ल गुड बाई गाइज, अर्को ब्लगमा भेटौँला है त।